जय मसीह साथी नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँको बीचमा भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 119 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ परमप्रभुको व्यवस्थामाथि मनन। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछ। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुनहरू पालना गर्दछ र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछ। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालना गर्न सकौँ र तपाईँका विधिहरू पालना गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञामाथि मनन गरेर म शर्ममा पर्ने थिएन। जब म तपाईँको धार्मिक नियमहरू सिक्दछु तब म सोझा मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँका विधिहरू पालना गर्नेछु, मलाई सम्पूर्ण हृदयले नत्याग्नुहोस्। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु र तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्। तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरो ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालना गर्नमा हर्षित छु। तपाईँका आदेशहरू माथि म मनन गर्दछु र तपाईँका शिक्षामा म ध्यान दिनेछु। म तपाईँका विधिहरूमा आनन्द गर्नेछु र तपाईँका वचनको म उपेक्षा गर्ने छैन। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालना गर्नेछु। मेरो आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। म त पृथ्वीमा एक प्रवासी हुँ र तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाईँका अहंकारीहरूलाई हप्काउनुहुन्छ जो श्रापित छन् र जो तपाईँका आज्ञाबाट तर्केर हिँड्दछन्। गिल्ला र लान्छना मबाट हटाइदिनुहोस्, किनकि म तपाईँका कानुनहरू पालना गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा बखुवाई गर्दछन्, तापनि तपाईँको दासले तपाईँका विधिहरू माथि मनन गर्नेछ। तपाईँको कानुनहरू मेरो आनन्द हुन् र मेरो सल्लाहकार हुन्। म मेरो प्राण धुलोमा मिलेको छ। आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गरिदिनुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिएँ र तपाईँले जवाब दिनुभयो। मलाई तपाईँका विधिहरू सिकाउनुहोस् र तपाईँका आदेशहरूमाथि म शिक्षा बुझ्न सकूँ। तब तपाईँका उदेकका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरा प्राणहरू पग्लिन्छन्। तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। छलपूर्ण मार्गबाट मलाई अलग राखिदिनुहोस्। तपाईँको व्यवस्थाद्वारा म माथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु र तपाईँका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईँका कानुनहरूमा म स्थिर रहन्छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। तपाईँका आज्ञाहरूको मार्गमा दौडिँदैछु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परमप्रभु, तपाईँका विधिहरू पालना गर्न मलाई सिकाउनुहोस्। म अन्त्यसम्म ती पालना गर्नेछु। मलाई समशक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालना गर्नेछ। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँको कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस् र तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। तपाईँको दासलाई दिनुभएको प्रतिज्ञा पुरा गर्नुहोस् र तपाईँको भय मानियोस्।
जुन अपमानबाट म हिँड्दछु र डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईँका आदेशहरूको अति अभिलाषी छु। तपाईँको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, तपाईँको अचुक कृपा मलाई मिलोस् र तपाईँको प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई हेला साथ गिज्याउनेहरूलाई म जवाब दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु। सत्यताको वचन मेरो मुखबाट नखोसियोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु। म तपाईँको व्यवस्था सदा सर्वदा पालना गर्नेछु। म स्वतन्त्र भएर हिँड्नेछु, किनकि मैले तपाईँका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईँका कानुनहरूको विषयमा बोल्दछु अनि म लाजमा पर्ने छैन। म तपाईँका आज्ञाहरू आनन्द गमनमा हुनेछु, किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेको तपाईँका आज्ञातिर मेरा हातहरू पसार्दछु र तपाईँका विधिमाथि मनन गर्दछु। आफ्नो दासलाई दिनुभएको वचन सम्झना गर्नुहोस्, किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कटमा मेरो सान्त्वना यसैबाट छ। तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहंकारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन् र तपाईँको व्यवस्थाबाट म हटेको छैन। तपाईँका पुराना नियमहरू म स्मरण गर्दछु अनि हे परमप्रभु, म तिनमा सान्त्वना पाउँदछु। तपाईँको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अड्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईँका विधिहरू मेरो गीतको विषयवस्तु भएका छन्। हे परमप्रभु, म राति तपाईँको नाउँको स्मरण गर्दछु अनि तपाईँको व्यवस्था म पालना गर्नेछु। यो मेरो चलन हुन गएको छ। म तपाईँका आदेशहरू पालना गर्दछु। तपाईँ मेरो भाग हुनुहुन्छ। हे परमप्रभु, तपाईँका वचनहरू पालना गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईँका मुहारको खोजी गरेको छु। तपाईँको प्रतिज्ञा अनुसार म माथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईँका कानुनतर्फ आफ्नो कदम चालेको छु। म बियालो गर्दिन, बरु तपाईँका आज्ञाहरू पालना गर्न म शीघ्रताका साथ गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईँको व्यवस्थालाई बिर्सिने छैन। तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। तपाईँको भय मान्नेहरू र तपाईँका आदेश पालना गर्नेहरू सबैको म एक साथी हुँ। हे परमप्रभु, तपाईँले प्रेमले पृथ्वी भरिपूर्ण छ। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। हे परमप्रभु, तपाईँले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बडालिएको थिएँ, तर अब म त तपाईँको वचन पालना गर्दछु। तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। अहंकारीहरूले मेरो विरुद्धमा झुटा कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईँका आदेशहरू पालना गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दय भएका छन्, तर म तपाईँको व्यवस्थामा हर्षित हुनेछु। म माथि कलेशहरू आइपरेका असलै भयो, किनकि म तपाईँका विधिहरू सिक्न सकौँ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौं टुक्रा भन्दा मूल्यवान छ। तपाईँको हातले मलाई बनाए र मलाई आकार दिए। तपाईँका आदेशहरू बुझ्ने समझशक्ति मलाई दिनुहोस्। तपाईँको भय मान्नेहरू मलाई देखेर खुसी हौँ, किनभने म तपाईँको वचनमा भर पर्दछु। हे परमप्रभु, तपाईँका नियमहरू धार्मिक छन् अनि आफ्नो विश्वसनीयतामा तपाईँले मलाई दुःख दिनुभएको छ भनी म जान्दछु। तपाईँको अचुक कृपा मेरो निम्ति सान्त्वना होस्, त्यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईँको करुणा म माथि रहोस् र म जीवित रहन रहन सकौँ। किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। अहंकारीहरू शर्ममा परुन्, किनकि अहंकार तिनीहरूले मलाई हानि पुर्याउँदछन्। तर म तपाईँको आदेशमाथि ध्यान गर्नेछु। तपाईँको भय मान्नेहरू र तपाईँका कानुन बुझ्नेहरू मतर्फ फर्किने छन्। तपाईँका आज्ञाहरूप्रति म निष्कोट रहन सकौँ र मलाई लज्जित हुन नपरोस्। मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। तपाईँका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरो आँखा धमिला भइसकेका छन्। म भन्दछु, तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ? धुवामा राख्दा राख्दा खुम्चिएको दाखमतको मसक जस्तो म भइसकेको छु। तापनि तपाईँका विधिहरू मैले बिर्सेको छैन। तपाईँको दासले अझ कति पर्खनुपर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईँको व्यवस्थाको विपरीत अहंकारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईँका आज्ञाहरू सबै भरपर्दा छन्। मेरो मद्दत गर्नुहोस्। मानिसहरूले अकारण मलाई सताउँदछन्। तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईँको आदेशहरू त्यागेको छैन। तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गरिदिनुहोस् र म तपाईँको मुखबाट निस्केका कानुनहरू पालना गर्नेछु। हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। तपाईँको विश्वसनीयता सबै पुस्तामाथि रहिरहन्छ। तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईँका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँको सेवा गर्दछन्। तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। तपाईँका आदेशहरू म कहिल्यै बिर्सिने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नु भएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईँकै हुँ। मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न ढुकिबसेका छन्, तर म तपाईँका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि म सीमा भएको मैले देखेको छु, तर तपाईँका आज्ञाहरू असीमित छन्। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्छु। दिनभर म तिनैमाथि मनन गर्छु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन् र तिनले मेरो शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याएको छ। मेरा सबै शिक्षकहरूभन्दा मेरो अनन्त ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समशक्ति बढी छ, किनकि म तपाईँका आदेशहरू पालना गर्दछु। तपाईँको वचन पालना गरौँ भनेर मैले आफ्नो गोडालाई हरेक खराबी मार्गबाट अलग राखेको छु। तपाईँको नियमहरूबाट म तर्केको छुइनँ, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्, महभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँको आदेशहरूद्वारा म समशक्ति प्राप्त गर्छु। यसै कारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र तपाईँको वचन मेरो बाटोको निम्ति उज्यालो हो। मैले त्यो शपथ हालेर दृढ संकल्प गरेको छु, किनकि तपाईँको धार्मिक नियमहरू म पालना गर्दछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचन अनुसार आफ्नो प्राणलाई सुरक्षित राखिदिनुहोस्। मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस्। हे परमप्रभु, र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि तपाईँको व्यवस्था बिर्सिदिन। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईँका आदेशहरूबाट म बरालिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरो मूल्यवान सम्पत्ति भएका छन्। तिनले मेरो हृदयलाई हर्षित तुल्याएका छन्। तपाईँका विधिहरू एकदमै अनन्तसम्म पालना गर्न मैले अठोट गरेको छु। दोहोरो मन भएका मानिसहरूलाई म घृणा गर्छु, तर तपाईँको व्यवस्थासँग म प्रेम गर्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ। मैले तपाईँको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर होइजाऊ र मेरो परमेश्वरका आज्ञाहरू म पालना गर्न सकौँ। तपाईँको प्रतिज्ञा अनुसार मलाई थामिराख्नुहोस् र म जीवित रहन सकौँ र मेरो आशाहरू चकनाचुर हुन नदिनुहोस्।
मलाई थामिराख्नुहोस् र म बाँच्नेछु। तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूले छल व्यर्थका ठहरिँदछ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर झैँ फ्याँक्नुहुन्छ। यसकारण तपाईँका नियमहरूलाई म प्रेम गर्दछु। तपाईँको भयमा मेरो शरीर काम्दछ र तपाईँका नियमहरूले म भयभीत हुन्छु। मैले धार्मिक र न्यायपूर्वक आचरणलाई पालना गरेको छु। मैले अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासको भलाइको जिम्मा तपाईँले लिनुहोस्। अहंकारीहरूले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईँको उद्धार र तपाईँको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरा आँखा धमिला भइसकेका छन्। तपाईँको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँको दास हुँ र मलाई विवेक दिनुहोस् र तपाईँका कानुनहरू म बुझ्न सकौँ। हे परमप्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ। तपाईँको व्यवस्था भङ्ग हुँदैछ। मैले तपाईँका आज्ञाहरूलाई सुन र निखुर सुनभन्दा पनि बढी प्रेम गरेको छु अनि तपाईँका सबै आदेशलाई सत्य ठानेको कारणले हरेक झुटा शिक्षालाई म घृणा गर्दछु। तपाईँका नियमहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालना गर्दछु। तपाईँको वचनको व्यवस्थाले ज्योति प्रदान गर्दछ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिँदछ। आफ्नो मुख खोल्दछ र तृष्णा गर्दछ, किनकि म तपाईँको आज्ञाको प्यासी छु। मतिर फर्कनुहोस् र म माथि दया गर्नुहोस्, जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँले दया गर्नुहुन्छ। तपाईँको वचन अनुसार मेरो पाइलालाई स्थिर गराउनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। तपाईँको थिचोमिचोबाट, मानिसहरूको थिचोमिचोबाट मलाई मूलतिर छुटकारा दिनुहोस् र म तपाईँका आदेशहरू पालना गर्न सकौँ। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुका धारा बग्दछन्, किनकि तपाईँको व्यवस्था पालना गरिँदैन। हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। तपाईँले राखिदिनु भएको कानुनहरू धार्मिक छन् र तिनीहरू पूर्ण रूपले भरपर्दा छन्। मेरो जोशले मलाई खाइसकेको छ, किनभने मेरो शत्रुहरूले तपाईँका वचनको व्यवस्था गर्दछन्। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्दछन्। म दुच्छ र तुच्छ छु, तापनि म तपाईँको आदेशहरू बिर्सिन्न। तपाईँको धार्मिकता चिरस्थित छ अनि तपाईँको व्यवस्था सत्य छ। दुःख र सङ्कटमा म माथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईँका कानुनहरू सदाको निम्ति सत्य छन् र मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकौँ। आफ्नो पुरा हृदयले म तपाईँलाई पुकार्दछु। हे परमप्रभु, मलाई जवाब दिनुहोस् र तपाईँका विधिहरू म पालना गर्नेछु। म तपाईँलाई पुकार्दछु र मलाई बचाउनुहोस् अनि तपाईँका कानुनहरू म पालना गर्दछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकारा गर्दछु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरो आँखा रातका पहराहरूमा खुल्ला रहन्छन्। तपाईँको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु, तपाईँका नियमहरू मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईँको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु, तपाईँ नजिकै हुनुहुन्छ र तपाईँका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईँका कानुनबाट मैले सिकेँ, किनकि तपाईँले तिनीहरूलाई सदा सर्वदा रहून् भनी स्थापित गर्नुभयो। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय गरिदिनुहोस् र मलाई छुटकारा दिनुहोस्। तपाईँको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षित गर्नुहोस्। दुष्टबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईँको विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईँको दया दृष्टि अति महान छ। तपाईँका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित गर्नुहोस्। मलाई सताउने बैरीहरू अनेक छन्, किनकि तपाईँको कानुनबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्दछु, किनभने तिनीहरूले तपाईँको वचन पालना गर्दैनन्। हेर्नुहोस्, म कसरी तपाईँका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु, तपाईँको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँको सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तसम्म छन्। शासकहरूले अकारण मलाई सताउँदछन् र मेरो हृदयले तपाईँको वचनको भय मान्दछ। जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँदछ, म तपाईँको प्रतिज्ञामा हर्षित रहन्छु। झुटालाई म घृणा गर्छु र तुच्छ ठान्दछु, तर तपाईँको व्यवस्था म प्रेम गर्दछु। तपाईँका धार्मिक नियमहरूका निम्ति दिनमा 7 चोटि म तपाईँको प्रशंसा गर्दछु। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई ठुलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै पनि कारण रहँदैन। हे परमप्रभु, तपाईँको उद्धारको म प्रतीक्षा गर्दछु र तपाईँका आज्ञाहरू म पालना गर्दछु। तपाईँका कानुनहरू पालना गर्दछु, किनभने म तिनीहरूलाई अत्यन्तै प्रेम गर्छु। म तपाईँका आदेशहरू र कानुनहरू पालना गर्दछु, किनकि मेरा सबै आचरणहरू तपाईँकै सामुन्ने प्रष्ट छन्। हे परमप्रभु, मेरो पुकार तपाईँको अघि पुगोस्। तपाईँको वचन अनुसार मलाई समशक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईँको सामुन्ने पुगोस्। तपाईँको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरो ओठ तपाईँको प्रशंसाले भरिपूर्ण होउन्, किनकि तपाईँले आफ्नो विधिहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँको वचनको भजन गाओस्, किनकि तपाईँका सबै आज्ञाहरू धर्ममय छन्। तपाईँको बहुली मलाई मद्दत गर्न तत्पर रहोस्, किनकि तपाईँका आदेशहरूलाई मैले चुनेको छु। हे परमप्रभु, म तपाईँको उद्धारताको तृष्णा राख्दछु र तपाईँको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहूं र तपाईँको प्रशंसा गर्न सकूं र तपाईँका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तो म बरालिएको छु। आफ्नो दासलाई खोज्नुहोस्, किनकि मैले तपाईँको आज्ञाहरू बिर्सेको छैन। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हालेलुया। जय मसीह सम्पूर्णलाई।